सर्वप्रथम स्वर्गीय डाक्टर हर्क गुरुङलाई म हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। मलाई हर्ष पनि लागिराखेको छ भने अलिकति दुःख पनि लागिराखेको छ। उहाँले छाड्नु भएको रिक्त यति ठुलो पद मैले सम्हाल्न सक्छु कि सक्दिनँ भन्ने कुरा अहिले म यकिन साथ भन्न सक्दिनँ, किनभने उहाँ जस्तो व्यक्तित्वले संरक्षण गरिरहेको यो संस्था समयले नै देखाउला कि मैले कतिको जिम्मेवारी पुरा गर्न सक्छु भन्ने कुरा अघि मैले भने जस्तो समयले नै देखाउनेछ। तमुधी युकेको संरक्षकमा मनोनयन भएकोमा म खुसी छु। यो मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु। समुदायलाई र समुदायलाई सेवा गर्ने अवसर पनि देख्दछु। यो पद स्वीकार्न मलाई केही समय लाग्यो, किनभने एकै समयमा धेरै काम गर्न गाह्रो र उपलब्ध साधनहरू सीमित रहन्छन्। आज यो अवसरमा मैले जाने अनुसार अलिकति तमुको बारेमा केही भन्न चाहन्छु। तमु हामी बहादुरीको लागि चिनिन्छन्। हामी खुला दिलका लागि चिनिन्छन्। हाम्रो इमान्दारिता इत्यादि गुणहरू हाम्रा पुर्खाहरूको कमाई तथा then हो। त्यसैले हामी जहाँ बसे पनि, जहाँ गए पनि हाम्रो जिम्मेवारी यो पुर्खाको इज्जत जोगाई राख्नु हो। कम भए तापनि धेरै देशमा छरिएर रहेका तमुहरूले विविध क्षेत्रमा धेरै उपलब्धिहरू गरेको देखिन्छ। मैले विभिन्न देशहरूमा आफ्नै आँखाले देखेको छु। धेरैलाई भेट्ने र छलफल गर्ने सुनौला अवसरहरू पाएको छु। कहिले भान हुन्छ विश्वभरिका सयौं तमु समुदाय एक दिन एकबद्ध भएर आफ्ना साधन र स्रोत एकजुट गरी हाम्रै भलाइमा लगाउन सकोस्। यति मात्र होइन, एउटा अर्को घमण्ड गर्ने बाटो पनि छ। त्यो हो हाम्रा महिला चेलीहरूका उपलब्धिहरू। यो हाम्रो संस्कृति र परम्परादेखिको प्रचलन महिलाहरूलाई माइतीको संरक्षण र समान व्यवहारले गर्दा उनीहरूले समान अवसर पाएको प्रतिफल हो। त्यसैले यी प्रचलन, संस्कृति र परम्परा कायमै राखौँ, अझ यसमा सुधार गरौँ। यसैमा हाम्रै परिवार र समाजको कल्याण छ, भलाइ छ। अन्तमा म फेरि अर्को कुराले घमण्ड गर्छु।
त्यो हो हाम्रो बुढापाका बाजे बज्यैलाई सेवा र सत्कार गर्ने बानी। जहिले भेट्दा पनि साइनो लगाएर बोलाउने बानी अत्यन्तै प्रशंसनीय छन्। हाम्रो गाउँमा मात्रै होइन, यहाँ पनि गर्ने गरौँ। हाम्रा साना नानीहरूलाई सिकाउँदै गरौँ, सिकाउँदै गर्नु हाम्रो जिम्मेवारी हो। आशा राखौँ यस्ता उत्सवहरू प्रत्येक वर्ष अझ भव्य हुँदै जानेछ। धन्यवाद। एक दुई शब्द तमुधी युकेको बारेमा पनि भन्न मन लाग्यो। यसपालि गरेर करिब 3-4 पटक मैले तमुधी युकेको आफ्नै स्थलगत एउटा भेट गर्ने अवसर मैले पाएँ र जति पटक आउँछु प्रत्येक पटक त्यसको केही परिवर्तन भएको, केही विकास भएको म देख्छु। आजभन्दा 3 वर्ष अगाडि मलाई लाग्छ तमु ल्होछार यहाँ एटेन्ड गर्ने मैले मौका पाएको थिएँ र त्यसको तुलनामा आज 3 वर्षपछि यो स्टेज देख्दाखेरि, यहाँहरूको उपस्थिति देख्दाखेरि त्योभन्दा कैयौँ गुणाले भव्यता मैले देखेँ। यो हाम्रो संस्कृति, यो हाम्रो परम्पराको प्रवर्धन हो। यो विकास हुँदै जाओस्, अर्को पटक अर्को साल आउँदाखेरि अझ भव्य हुँदै जाओस्। यसको हरेक क्षेत्रमा अथवा पार्टिसिपेसन, सहभागितामा। र अब मैले साह्रै नै यो तमुधीको उत्थानको लागि ठुलो जिम्मेवारी वहन गरेको छु। अघि मैले भने जस्तो यो एउटा अवसर पनि हो, तर समय जहिले पनि ती अवसरलाई सदुपयोग गर्नको लागि छोटो हुन्छ र सहयोग जहिले पनि समुदायको अरू व्यक्तिको चाहिन्छ। यात्रा जिन्दगीमा एक्लै हुन सक्दैन, कोही पनि एक्लै हिँड्न सक्दैन। त्यसमा समुदायको मद्दतको जहिले पनि जरुरी हुन्छ। त्यसैले मलाई आशा छ यहाँहरूले मेरो यात्रामा यो तमुधीको केही सामाजिक दायित्व पुरा गर्ने यात्रामा सहयोग गर्नुहुनेछ। आशा राखौँ यसको उत्तरोत्तर प्रगति हुँदै जानेछ। धन्यवाद।